नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रधान न्यायाधीशमा सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्तमा डाक्टर अयोधी प्रसाद यादवलाई शपथ गराउँदै हुनुहुन्छ। अहिले केही बेरमा शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई हिजो र प्रमुख निर्वाचन आयुक्तमा यादवलाई गत शुक्रबार सर्वसम्मतिले अनुमोदन गर्दै नियुक्तिका लागि संवैधानिक परिषदमा सिफारिस गरेको थियो। परिषदले हिजै नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई पत्रचार गरेको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक जारी छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा जारी बैठकमा सरकारको नेतृत्व लिनका लागि पहल गर्ने लगायत समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको बताइएको छ। गए राति अबेरसम्म भएको सत्तारूढ दलहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले असमझदारीका बीच गठबन्धनमा बसिरहनु उपयुक्त नहुने अभिव्यक्ति दिएपछि माओवादी केन्द्रले आज यही विषयमा सरकारमा रहने वा छाड्ने विषयमा आधिकारिक धारणा तय गर्ने सहभागी एक नेताले बताए। सकेसम्म राष्ट्रिय सहमति नै नभए बहुमतीय सरकार गठन गर्ने भए पनि त्यसको नेतृत्व माओवादीले गर्ने सम्बन्धमा बैठकमा छलफल भइरहेको ती नेताको भनाइ छ। माओवादी केन्द्रले नौबुँदे सहमतिका समय भएको भद्र सहमति अनुसार वर्तमान गठबन्धन कायम राखी सत्ता हस्तान्तरण गर्न एमाले समक्ष प्रस्ताव गरेको छ। माओवादीले सत्ता गठबन्धनबाटै पनि नेतृत्व पाउनुपर्ने प्रस्ताव गरेपछि सत्ता गठबन्धनमा विरोध सुरु भएको छ। एकलौटी ढङ्गले अघि बढेको भन्दै माओवादीले सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने सम्मको चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विश्व जनसङ्ख्या दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले जनसङ्ख्या सम्बन्धी समस्या उठाई त्यसका बारे जनचेतना अभिवृद्धि गर्ने विभिन्न कार्यक्रम गर्दैछन्। विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको अवसरमा राष्ट्रसङ्घको आह्वानमा सन् 1987 जुलाई 11बाट यो दिवस मनाउन सुरु गरिएको हो। दिवसको यो वर्षको नारा किशोरीमा लगानी बढाउँ भन्ने तय गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या अहिले 7 अर्ब 40 करोड पुगेको छ। तीमध्ये कुल महिलाको जनसङ्ख्या 11.3% किशोरीको सङ्ख्या छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रसङ्घका महासचिव बान की मुनले शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। मुनको सन्देशमा भनिएको छ, किशोरीहरूको सुरक्षा र अवसरका लागि सबै एकजुट हुनु आजको आवश्यकता हो। म्याग्दीको निस्कोट 3 रहेको रुमखोला लघु जलविद्युत परियोजनाको विद्युत गृहमा बाढी पसेपछि उत्पादन बन्द भएको छ। 51 किलोवाट क्षमताको परियोजनाको विद्युत गृहभन्दा माथि खनिएको सडकबाट आएको बाढीले टर्बाइन लगायतका उपकरणमा क्षति पुर्याएको छ। परियोजना बन्द हुँदा 700 घरधुरी उपभोक्ता प्रभावित भएको परियोजनाका सल्लाहकार मोतीराज गौतमले बताउनुभयो। परियोजनाको विद्युत गृहमाथिको पाखोमा दरवाङ निस्कोट सडक निर्माणका क्रममा फालिएको माटो र सडकको ढल व्यवस्थापन नहुँदा बाढी आएको स्थानीयले बताएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।